महोत्सवले नयाँ पुस्तालाई यो सहरको गरिमा बोध गराउने तथा नयाँ अवसरको ढोका खोल्ने विश्वास छ।
हामीले पुनर्निर्माण गरी अहिले सबैका निम्ति हाम्रा सम्पदाहरू पुनः ठडिएका छन्, हाम्रा सम्पदाहरू जीवन्त छन्। यो प्रदर्शन गर्नका निम्ति भक्तपुर महोत्सव आयोजना गर्दैछौँ। भक्तपुर महोत्सवको उद्घाटन समारोहमा यहाँहरू सम्पूर्णलाई शब्द मार्फत स्वागत गरिदिनु हुन भक्तपुर नगरपालिकाका उपमेयर आदरणीय रजनी जोशीजीलाई विनम्र अनुरोध ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने मूल नाराको साथमा आज 28 मक्सिर 2081 मा शुभारम्भ भएको छ भक्तपुर महोत्सव 2081। भक्तपुर नगरपालिकाद्वारा आयोजना गरिएको यो महोत्सव फगत महोत्सव मात्र होइन, बल्कि कला र संस्कृति मार्फत आन्तरिक एवं बाह्य पर्यटनलाई प्रवर्धन गर्ने एक कोसे ढुङ्गा पनि हो। महोत्सवमा के मात्रै छैन, सब थोक छ यहाँ। ऐतिहासिक र सांस्कृतिक सहर भक्तपुर महोत्सवले सिँगारिएको छ, सजिएको छ, सुशोभित भएको छ।
भक्तपुरका जनताहरूको जीवनशैली आफैमा एउटा सम्पदा हो। यहाँका मूर्त अमूर्त सम्पदाहरू अवलोकनका निम्ति देशका विभिन्न कुना कुनाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। उद्घाटन समारोहमा यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी मञ्चमा आसन ग्रहण गर्नुसारका जनताहरूलाई भक्तपुर उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल हो भन्ने प्रमाणित गर्दैछौँ। ठाउँ ठाउँमा आजबाट 5 दिनसम्म प्रमुख अतिथिज्यूले अहिले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको भव्य समुद्घाटन गर्दै हुनुहुन्छ। कार्यक्रमको समुद्घाटनसँगै यो महोत्सवको विशेष भक्तपुर महोत्सव 2081 स्मारिका र सांस्कृतिक नगर भक्तपुरको फोटो पुस्तक पिक्टोरियल बुक पनि विमोचन हुनेछ। म यी दुई पुस्तकहरू विमोचनका निम्ति नगरपालिकाको स्मारिकाको रूपमा अङ्ग्रेजीमा हामीले भक्तपुर महोत्सव 2081 को पुस्तक प्रकाशन गरेका छौँ। अहिले विमोचन गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले। र यससँगै सांस्कृतिक नगर भक्तपुरको फोटो पुस्तक पिक्टोरियल बुक पनि सार्वजनिकीकरण हुँदैछ। अहिले हामी सार्वजनिकीकरण गर्दैछौँ। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्छे रोहितज्यूको।
महोत्सवको उद्घाटन दिनमा नै भरि भराउ थियो भक्तपुर नगर। उत्सव अनि उल्लास छाएको थियो नगरभरि नै। उमङ्गको बहार थियो। आगन्तुकहरूका आँखामा जिज्ञासा र उत्सुकताको लहर थियो अनि ती जिज्ञासा र उत्सुकताहरूलाई साम्य पार्न आफैमा भव्य र सभ्य थियो महोत्सव, जुन महोत्सव 5 दिनसम्म सञ्चालन हुन गइरहेको छ, पौष 2 गतेसम्म।
यो स्काउटबाट समूहमा कतिजना आउनुभएको छ?
आदरणीय सुरेन्द्र रावलेज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय
यहाँ अब 575 जना जति भन्नुभएको छ।
तपाईँहरूको भूमिका फरक फरक छ कि एउटै छ?
अध्यक्ष नारायण मान भूषण सेरोहितज्यू, अतिथि सङ्घीय सांसद एवं पार्टी केन्द्रीय सचिव माननीय प्रेम
अब सानो सानो भाइ बहिनीहरूको चाहिँ अब यसरी उहाँहरूले चाहिँ हेल्प गर्ने हो, हामी चाहिँ अलिकति ठुलो ठुलो मान्छेहरूलाई अलि हेल्प गर्ने हो।
अनि स्काउटको कुन युनिटबाट आउनुभएको तपाईँ?
सुवालज्यू, बागमती प्रदेश सांसद सुरेन्द्र राज गोसाईज्यू, ललितपुर
हामी चाहिँ new fusion open rover ranger कि।
महोत्सव, भक्तपुर महोत्सव, गौरवको महोत्सव, एकमुष्ट रूपमा सबैका बीचमा चिनाउने महोत्सव। सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्ना सांस्कृतिक प्रस्तुतिहरू, जीवनशैली, स्थानीय उत्पादनहरू हामी भक्तपुर महोत्सवको
अतिथि देवो भव हाम्रो संस्कार हो। अत यस महोत्सवमा आन्तरिक एवं बाह्य पर्यटकहरूलाई जीवन्त नगर भक्तपुरको जीवन्ततालाई प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी अत्यन्तै खुसी छौँ। पुस 2 गतेसम्म 5 दिनको भक्तपुर महोत्सव उद्घाटन कार्यक्रममा हामी सरिक छौँ। यस महोत्सवमा भक्तपुर नगरवासीको साथ र सहयोगमा यहाँको मौलिक कला।
एकजुट भएर भक्तपुर महोत्सवलाई भव्यताका साथ सफल पार्न गइरहेका छौँ। अहिले भर्खरै हामी गर्वका साथ भक्तपुरको र हाम्रा सम्पदाको सौन्दर्यमा एकजुट भएर लागिरहेका
Hello. Music, festivals, ritual and dances, the vibrant depth of Newari culture. We are organizing a grand event, Bhaktapur Festival 2024. In the same way, a renowned
मजदुर एवं काम गरी खाने जनताले नै वैभवशाली भक्तपुरको निर्माण गरेका हुन्, पुनर्निर्माण गरेका हुन्। महोत्सव तिनै शिल्पकर्मी र किसान मजदुरको जीवनसँग जोड्ने व्यावहारिक पाइला साबित हुने विश्वास। सम्पदा पुनर्निर्माण र सभ्यता पुनर्जागरणको एउटा अनुपम उदाहरण बनेको छ भक्तपुर। यद्यपि थुप्रै चोक, गल्ली, पोखरी, मन्दिर, चैत्य लगायतका ऐतिहासिक वैभवहरू अझै उत्खनन र निर्माणको पर्खाइमा छन्। यो 5 दिन संसारले साँच्चैको जीवन्त सङ्ग्रहालय भक्तपुरमा देख्न पाउनेछ। महोत्सव आयोजनाको निमित्त भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद।
हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। Bhaktapur Durbar Square and the opening ceremony. Bhaktapur Durbar Square is one of the ancient square in Nepal, rich in tangible art and artifacts.
Local people provide a little. All our paintings are excellent, authentic products that tourists cherish. UNESCO enlisted Bhaktapur City in its World Heritage Sites in 1979, highly valued the economic discipline and transparency of Bhaktapur and named the city as Island of Integrity. Bhaktapur Municipality has been protecting its historic
ल, उनीहरूलाई देऊ, उनीहरूलाई देऊ।
बिस्तारै खानु।
हस्। मिठो छ।
महोत्सवमा व्यापार कस्तो भइरहेको छ हजुरहरूको?
आज त ठिकै भयो। आज हाम्रो स्टार्टिङ भनेर खासै हामीले धेरै चाहिँ नबनाएको, जस्तो यमरी पनि हामीले चाकुको मात्रै बनाएको, त्यही भएर। तर पनि आज चाहिँ आजको यो जुन हाम्रो रस छ नि, त्यसले गर्दा भोलि पनि सोचेको भन्दा हामीलाई राम्रै भयो। त्यही भएर हामीलाई भोलि पनि अझ एक्स्ट्रा बनाउँ जस्तो हामीलाई एकदमै इन्सपायर भइरहेको छु कि हामी, त्यही भएर हामीलाई धेरै खुसी लाग्यो।
हजुर, अनि के कस्ता परिकारहरू राख्नु भएको छ त आज?
हामीले चाहिँ आज समयबजी नेवारी सेट, समयबजी सेट, खाजा सेट बनाएको छु। अनि हामीले यमरी चाहिँ आज चाकुको मात्रै बनाएको छु, भोलि चाहिँ हामी खुवावाला पनि बनाउनेछु।
20 वर्ष 50,000 छ।
हजुर पनि खानुहोस्, एकदम मिठो छ। एकदमै साग लाछरी निपुण पा यमरी नभए अब। नेम खला।
हामी पनि खान लाग्यो।
तपाईँहरू पनि खानुहोस्।
Are you enjoying Newari food?
Yeah, it's really good, really tasty.
What Newari food are you enjoying right now?
It's called bara.
Yes.
With egg.
You like it?
Yes, it's really nice. We all tried a piece.
Thank you. So where are you guys from?
We're all from different places.
You?
I'm from the Netherlands.
Yes.
I'm from Ireland.
England.
I'm from the US.
Oh,
So how you like the Bhaktapur? How you like the space?
We love it here. We were supposed to stay only 2 days, but because of the festival, we decided to stay longer. It's really nice.
I hope you enjoy this program.
Yes, yes, we will. And really good food.
भक्तपुर महोत्सव 2081मा विशेष आकर्षण स्वरूप रहेका छन् सांस्कृतिक कार्यक्रम, नगरावादन, पौभा र तस्बिर प्रदर्शनी, चित्रकला, परम्परागत पोसाक प्रदर्शनी, खाना महोत्सव, परम्परागत धागो रंगाउने, परम्परागत वाद्यवादन सामग्री प्रदर्शनी, कुमारी प्रदर्शनी, दीपंकर बुद्ध प्रदर्शनी, नेवारी जीवनशैली, कृषि उत्पादन, हस्तकलाको जीवन्त प्रदर्शनी, परम्परागत तेल बनाउने प्रदर्शनी लगायत अनेकौं प्रदर्शनीहरूको साक्षात्कार हुन सकिन्छ भक्तपुर महोत्सव 2081मा।
यो साधारण तोरीको तेल र यो भुटेको तोरीको तेलमा चाहिँ के फरक छ होला?
यो साधारण भनेको कस्तो खालको साधारण?
हाम्रो यो नर्मल बजारमा पाउने।
बजारमा त अब हामीले भन्न सक्दैन, होइन?
हजुर।
तर हामी आफैले पेल्ने भएकोले चाहिँ यो चाहिँ शुद्ध हो।
भुटेको तोरीको तेल चाहिँ कहाँ कहाँ के को लागि प्रयोग हुन्छ होला?
यो भुटेको शुद्ध तोरीको तेल चाहिँ हामी जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ काम चलाउनुपर्छ।
हजुर।
यो भुटेको शुद्ध तोरीको तेल चाहिँ हामीले चाहिँ मालिसको रूपमा पनि युज गर्न सकिन्छ। र हामीले चाहिँ अब हामीले सुनिराखेको त माइग्रेन अनि मुटु रोगहरूको लागि पनि राम्रो खालको भन्ने चाहिँ हामीले सुनिराखेको छ।
हजुर।
अनि यो भुटेको शुद्ध तोरीको तेलमा चाहिँ मालिसको रूपमा लिनलाई चाहिँ यसमा चाहिँ ज्वानो, मेथी, गाजाको त्यो बियाँहरू, त्यस्तो त्यस्तो अनि भीमसेनको कपुरहरू, अदुवा जस्तो धेरै पुरानो सामानहरू मिक्स गरेर पनि हामीले त्यो स्वाइँ गरेर त्यसलाई चाहिँ मालिसको रूपमा पनि हामीले लिने गरेको हो। अनि यो कपाल नझर्ने, होइन, कालो।
कपालको लागि पनि?
कपालको लागि पनि हुन्छ। यो चाया पनि हट्छ, टाउको दुख्नेलाई पनि कम गर्छ, अनि तेल चाहिँ कालो पनि बनाउँछ।
Please like, share and subscribe. Thank you for watching. थ्व भिडियोत यक्व यक्व माया बिया। धन्यवाद।